नमस्ते सबैजनालाई, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ जस्तो मेरोमा धेरै कन्टेन्टहरू आउँछ, छुटछुटै, कहिले फुडको कन्टेन्ट, कहिले ट्राभल कन्टेन्ट, कहिले हाइक कन्टेन्ट, कहिले रिलिजियस कन्टेन्टहरू आइरहेको हुन्छ। र आज चाहिँ मेरो रिलिजियस कन्टेन्ट छ है, जस तपाईँहरूलाई नेचर पनि हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ तेमाल मा पर्यो। अनि यहाँ चाहिँ एकदम सडनली नै भएको डिसिजन थियो हैन, राति 9 बजे प्लान भएर चाहिँ ल भोलि जाने भनेर। मेरो चाहिँ तेमालमा यो फर्स्ट टाइम हो। यहाँ तेमाल चाहिँ हाम्रो गुरु रिम्पोछेको चाहिँ एकदम रिलिजियस प्लेस हो। यहाँ चाहिँ अब I think almost धेरै बुद्धिस्टहरू त आउनु भइसक्यो होला, सायद अरूहरू पनि धेरै जाने ठाउँमा घुम्नु जानुभएको होला हैन। ठाउँ राम्रो छ, हल्का फुल्का अलि सुक्खा सुक्खा जस्तो देख्ने भए पनि ठाउँ राम्रो छ, रिलिजियस ठाउँ छ। अनि यो चाहिँ मेरो चाहिँ एकदम फर्स्ट टाइम, लक्कीली पनि मलाई धेरै अगाडिदेखि जान चाहिँ मन भएकै ठाउँ हो। हुन त मेरो बकेट लिस्टमा धेरै ठाउँ छ, तर यसरी चाहिँ लक्कीली चाहिँ अब यस्तो मौका चाहिँ छिट्टै जुर्यो भनौँ न। अनि यसरी एक दिन अगाडि मात्रै प्लान भएको थियो र हामी चाहिँ तेमाल साथसाथै चाहिँ हामी नमो बुद्ध पनि फर्किने बेला चाहिँ छिर्नेछौँ। र यो चाहिँ सबै बाटोको दृश्यहरू हो, जुन चाहिँ मैले हामी गएको बसबाट लिएको थिएँ। अनि बाटो त्यस्तो गाह्रो एकदम अप्ठ्यारो त्यस्तो खालको धेरै छैन र काठमाडौँबाट एकदम धेरै टाढा पनि होइन रहेछ। अनि तर सागामा चाहिँ बाटो बनाइरहेको भएर चाहिँ हामी एकदम अलि ढिलो नै 2-3 घन्टै हामीलाई ढिलो भयो। अनि फाइनली बाटोमा यता गर्दा गर्दा चाहिँ हामी यता माथि आइहाल्यौँ। यता चाहिँ तेमालको राजा रानीको स्ट्याचु पनि बनाएको रहेछ। अनि उहाँ चाहिँ अब राजाको नाम चाहिँ रिन्चेन दोर्जे हुनुहुँदो रहेछ। उहाँ चाहिँ तेमालको राजा नै हुनुहुन्छ। अनि तामाङ कम्युनिटीमा चाहिँ अब उहाँको राम्रो भूमिका पनि छ। अनि यो माथिको ठुलो घर देख्नु भएको छ, यो चाहिँ राजाको महल रहेछ भनौँ न पहिला। अनि जे होस् अहिले चाहिँ अब यहाँ को बस्नुहुन्छ त्यो थाहा भएन। I think उहाँकै कोही अब आफ्नै जेनेरेसन, नेक्स्ट जेनेरेसनको कोही बसिरहनु भएको छ कि त्यो चाहिँ खासै राम्ररी आइडिया चाहिँ भएन। त्यहाँ पनि राजा र रानीको त्यहाँ स्ट्याचु बनाएको देखेर चाहिँ मलाई पनि राम्रो लाग्यो। अनि हामी चाहिँ यता एकछिन वेट गरिरहेको थियौँ यता तल जानको लागि। यसो अब यहाँ आएपछि राजा र रानीको फोटो त खिच्नु परिहाल्यो, साथसाथै यता महल पनि देखेपछि किन नखिच्नु होइन। अनि त्यहीँबाट चाहिँ हामी अलिअलि अगाडि लाग्दै गयौँ। अनि जस यहाँ पनि लाली गुराँसहरू चाहिँ फलिरहेको रहेछ। अनि जस तपाईँहरूलाई थाहा छ तेमाल बोधिचित्त मालाको लागि पनि एकदम फेमस छ। अनि यहाँ चाहिँ बल्ल हामी यता पुग्यौँ होइन। अनि यहाँ चाहिँ अब यस्तो के के राम्रो राम्रो चिजहरू पनि बनाएको रहेछ। यता गुरु रिम्पोछेको स्ट्याचु पनि रहेछ यता पोन्डको नजिक होइन, पोन्डको माथि भनौँ न। अनि कस्तो आनन्द लाग्यो यो ठाउँमा आउँदाखेरि, मनै खुसी भए जस्तै। अब सुक्खा सुक्खा जस्तो ठाउँ, तर एउटा दुःखै नभई नगरी पुगे जस्तो खालको पनि फिल भयो। अलिकति सागाको बाटोमा चाहिँ हामीलाई एकदम गाह्रो फिल भइरहेको थियो। अनि यहाँ तेमालमा चाहिँ हेर्नु न बोधिचित्त मालाहरू कति धेरै के यसरी बेच्न पनि टन्नै राख्नु भएको थियो। अनि यहाँ चाहिँ हामी यहाँ फाइनल तेमालको गुम्बा पनि आइपुग्यौँ। अनि यतातिर भित्र दर्शन गऱ्यौँ, कति रमाइलो ठाउँ। जे होस् यता चाहिँ गुरु रिम्पोछेको चाहिँ एकदम गुरु रिम्पोछेले यहाँ पनि अब आफ्नो लीलाहरू देखाउनु भएको ठाउँ हो होइन। अनि जे होस् गुरु रिम्पोछेको अर्को नाम चाहिँ गुरु पद्मसम्भव पनि हो। उहाँ चाहिँ यता हाम्रो स्वयम्भू अथवा जुनै पनि ठाउँमा तिनवटा स्पेसल तपाईँहरूले तिनवटा स्ट्याचुहरू देख्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ स्वयम्भूको तिनवटा त्यो ठुल्ठुलोवाला बुद्ध पार्कको स्ट्याचुमा नि यता राइटपट्टि हुनुहुन्छ। अनि जस एकदम रमाइलो पनि भयो यो दिन होइन। अनि यहाँ कस्तो आनन्द के जस फेरि अलिक गर्मी गर्मी टाइपको ठाउँ रहेछ है, त्यस्तै ऊ चाहिँ छैन, रुखहरू पनि थिएन, अलिक सुक्खा सुक्खा, किन यो ठाउँमा चाहिँ अलिकति पानीको पनि कमी नै रहेछ। यहाँको चाहिँ अब स्टोरी चाहिँ अलि लामै छ, यहाँ पानी किन कमी भएको होइन। अब यहाँ चाहिँ अब तपाईँहरूलाई अब अलिकति हिस्ट्री चाहिँ अब तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ नेटतिर होइन। यसमा चाहिँ अब गुरु रिम्पोछे अनि त्यहाँपछि यहाँको पानी किन कम अनि बोधिचित्त मालाको यो चाहिँ सबै रिलेटेड छ। अनि त्यसको विषयमा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, जे होस् इन्ट्रेस्टिङ छ। अनि यहाँतिर पनि के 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 रहेछ, म सबै भिडियोहरू चाहिँ सकेसम्म अब आफैलाई पनि मेमोरी हुने, साथसाथ कोही पछि जानु भएको छ भने पनि तपाईँहरूलाई पनि कहाँ कहाँ जाने भन्ने आइडिया होस् भनेर। अनि हामी चाहिँ यहाँ गुम्बामा गइसकेपछि चाहिँ अब यहाँबाट फेरि बाहिर हामीलाई 2-3 ठाउँ जानुपर्ने छ। अनि यसरी नै हामी जाँदै थियौँ होइन। यहाँ एउटा सानो कुकुर पनि हामीलाई पछ्याउँदै आएछ होइन। उनीहरू पनि 3-4वटा थियो त्यहीँ गुम्बामै, I think उनीहरू त्यहीँ बस्थ्यो होला। अनि त्यहाँपछि हेर्नु ठाउँ चाहिँ अलिक सुक्खा सुक्खै छ, अलि पानीको चाहिँ दुःखै रहेछ यो ठाउँमा। अब सायद अब म एक दिन गएर मलाई त्यति राम्ररी त थाहा छैन, अब अहिले त हुनु त त्यहाँ के के विकास गरिरहनु भयो होला, सायद I think अब केही वर्षमा अथवा केही चेन्जेस आउनु सक्छ। अनि त्यहाँपछि यहाँ ऐसेलु पनि फल्ने सिजन भइसकेको रहेछ। अनि ठ्याक्कै यता गुरु रिम्पोछेको स्ट्याचुको बाहिरपट्टि नै ठ्याक्कै यसरी उसमा फलिरहेको रहेछ। अनि मैले ल्याएर आएँ, अनि सबैलाई अलिअलि पनि बाँडेँ, आफूले पनि खाएँ, यस्तो धेरै थिएन। अनि यहाँ चाहिँ यो मैले किन देखाएँ, यहाँ चाहिँ 3टा स्टुपा रहेछ, स्वयम्भू, बौद्ध अनि नमो बुद्ध गरेर 3टा स्टुपा चाहिँ यो चौरमा बनाउनु भएको रहेछ। अनि कस्तो राम्रो लाग्यो हामीलाई हेर्दाखेरि। अनि सायद तपाईँले उता पछाडिको यो स्टुपा चाहिँ अलिक धेरै नै पछाडि भएर राम्ररी देख्नु भएन होला सायद। अनि मैले जति खिच्न सक्छु त्यो चाहिँ मैले कोसिस गरेर हालेँ। अनि अब जान त मन थियो, तर आज हामी अगाडि नै जामले गर्दा पनि 1-2 घन्टा नै, अनि साथसाथ त्यो बिचमा बाटो पनि बिग्रेको भएर चाहिँ हामी अर्को बाटोबाट आउँदाखेरि हामीलाई यहाँ तेमालमा आइपुग्नलाई एकदम टाइम पनि लाग्यो। त्यो भएर हामी बिचबिचमा धेरै सबै ठाउँ पनि छिर्न सकेनौँ। अनि त्यहाँपछि चाहिँ हामी फेरि यता अहिले अर्को ठाउँमा चाहिँ फेरि हामी दर्शन गर्न जान लागेको छौँ। अनि यहाँ चाहिँ चट्ट लाएर ठ्याक्कै यस्तो गेट पनि बनाउनु भएको रहेछ होइन। राम्रो लाग्यो। जे होस् मान्छेहरूलाई आउँदाखेरि पनि अब कन्फ्युजन हुँदैन तपाईँहरूलाई। ठ्याक्कै यहाँबाट पनि फर्स्टमा धेरैजना चाहिँ अघि हामी जसरी उता जानु भइसकेपछि बल्ल यतापट्टि आउनु हुँदो रहेछ, किनभने यहाँ चाहिँ अलिकति तल चाहिँ हिँड्नुपर्छ। अनि तर एकदम धेरै चाहिँ हिँड्नुपर्ने होइन रहेछ, तर यो ठाउँ अलिकति सुक्खा सुक्खा भएको हिसाबले चाहिँ अब अलिकति हिँड्दा अनि फर्किँदाखेरि तलमाथि गर्दा अलिकति थाक्ने चाहिँ रहेछ। अनि कस्तो गर्मी भए जस्तो त्यस्तो चाहिँ महसुस भइरहेको थियो। अनि यो साइड साइडमा तपाईँहरूले देख्नुभएको रुखहरू चाहिँ बोधिचित्तको रुख रहेछ। अनि मैले पनि जस मैले पहिल्यै नमोबुद्धमा पनि देखि चाहिँ सकेँ हो। अनि यहाँ चाहिँ यहाँको चाहिँ फर्स्ट टाइम भनौँ न, फर्स्ट टाइमै गएपछि अनि राम्रो रहेछ। यहाँदेखि हामी तल तल हिँड्दैछौँ। अनि मैले अघि जोड्दा अर्को कुरामा जोड्दा चाहिँ ठ्याक्कै कतिजना चाहिँ फर्स्टमा यहाँ पनि जानुहुँदो रहेछ, अनि त्यहाँपछि उता पनि जानुहुँदो रहेछ होइन। हामी चाहिँ फर्स्टमा उता गयौँ, किनभने त्यहाँसम्म चाहिँ अब गाडी नै जान्छ। अनि त्यहाँ मजाले घुमिसकेपछि बरु यतापट्टि आउँदाखेरि अलिकति शीतल पनि भइसकेको हुन्छ, अनि हिँड्नलाई पनि त्यति गाह्रो हुँदैन भनेर हामीले चाहिँ त्यो आइडिया गऱ्यौँ। अनि हामीहरू चाहिँ यता अलिक तल तल आउँदैछौँ होइन। अनि यहाँ मलाई पनि रुखहरू के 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 डाँडामा हेर्दै आउँदै थियो, रमाइलो पनि लाग्यो। अनि रुखहरू चाहिँ अलि कमै छ, अब सायद पानीको कमीले गर्दा पनि रुखहरू कम भयो होला। अनि फाइनली यहाँ चाहिँ हामी आइपुग्यौँ होइन। अनि यो तल तपाईँहरूले खुट्टाको सेप देख्नुहुन्छ नि, यो चाहिँ गुरु रिम्पोछेको चाहिँ खुट्टाको चाहिँ आकृति भनौँ न हो भन्ने चाहिँ त्यहाँ छ। अनि हामीले चाहिँ त्यहाँ दर्शन गऱ्यौँ। अनि ठ्याक्कै हेर्दा पनि त्यो ढुङ्गाको आकार सेम सेम छ कि गुरु रिम्पोछेको जुत्ताको जस्तै। अनि त्यही भएर एकदम राम्रो छ। अनि अब त्यहाँदेखि हामी चाहिँ यतापट्टि आउँदैछौँ। अब सधैँ चाहिँ अब यो रिलिजियस ठाउँमा आयौँ, धेरै कुरा पनि बुझ्यौँ, अनि राम्रो पनि लाग्यो। अनि जे होस् यसरी आउनु पाउने मौका पनि पाएँ, म चाहिँ एकदम खुसी नै छु। अनि साथसाथ तपाईँहरूलाई पनि अब मन छ भने तपाईँहरूले पनि प्लान बनाएर जान सक्नुहुन्छ, किनभने यो हामीले टाइम पाइहालेको बेला चाहिँ गएकै राम्रो रहेछ, किनभने पछि पछि गर्दाखेरि हामीलाई जुर्न पनि गाह्रो हुन्छ र त्यस्तै त्यस्तै कहिलेकाहीँ मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। त्यही भएर मिलेको बेला चाहिँ तपाईँहरू पनि जान सक्नुहुन्छ। अनि यहाँ चाहिँ के राम्रो लाग्यो भने चाहिँ यहाँ चाहिँ दुई तिनजना दिदीहरू हुनुहुँदो रहेछ होइन, जसले चाहिँ यो यस्तो धार्मिक क्षेत्र होइन, यस्तो राम्रो ठाउँमा चाहिँ यस्तो सफा गरेर राख्नु भएको रहेछ। मलाई कस्तो खुसी लाग्यो कि, किन प्रायः जस्तो अब ठाउँमा होइन सफा त गरिन्छ एउटा धार्मिक ठाउँमा, त्यही पनि के के तलतिर पोखे जस्तो के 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 फोहोर भइरहेको हुन्छ नि त होइन अलिकति। तर यहाँ चाहिँ कस्तो राम्रो रहेछ, उहाँहरूले चाहिँ यस्तो माटोले लिपेर यस्तो सफा बनाउनु भएको रहेछ चिटिक्कै। अनि जस यहाँ चाहिँ दिदीले चाहिँ यहाँको बारेमा सबै भन्नुभएको रहेछ होइन। यदि तपाईँहरू पनि जानु भएको छ भने चाहिँ सायद यो ठाउँमा चाहिँ दिदी अथवा दुई तिनजना अरू दिदीहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूले पनि राम्रो जानकारी चाहिँ दिनुहुन्छ। यहाँ चाहिँ अलिकति मलाई यो भिडियो एडिट गर्नको लागि चाहिँ अलिकति प्रब्लम हुने भएर चाहिँ मैले सबै मेरो भोइस ओभरमा दिएको छु। तर मैले सर्ट भिडियोमा चाहिँ राख्नेछु यो ठाउँमा के के छ भनेर हाम्रो दिदीले पनि बोल्नुभएको छ र साथसाथ अरूले पनि बोल्नुभएको छ। अनि त्यो चाहिँ मैले सर्ट भिडियोमा राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ मैले अलिकति हल्का हल्का मात्रै तपाईँहरूलाई भिडियो राम्रो देखाएँ। अनि देख्नुभयो नि मैले भित्र यहाँ गुफाभित्र गएर यहाँबाट चाहिँ यसरी चढेर त्यहाँबाट माथिबाट निस्किने ठाउँ रहेछ। अनि जे होस् अब यतिखेर चाहिँ अब हामी जान त सक्थ्यौँ, तर योपालि चाहिँ म गइनँ। जे होस् यसरी माथिबाट निस्किनु मिल्दो रहेछ, तर किन गइनँ भने त्यहाँ चाहिँ अब जुन चाहिँ अब त्यो अलिकति धार्मिक जस्तो चिज छ नि त, जुन चाहिँ त्यहाँ टेकेर जानुपर्ने रहेछ, त्यो भएर चाहिँ अलिकति मन नलागेको भएर चाहिँ हामी त्यहाँबाट गएनौँ र राम्ररी देखि नै हाल्यौँ। अनि त्यहाँपछि चाहिँ एकदम मन शान्ति भएर शीतल पनि भयो है। अघि चाहिँ माथि माथि चाहिँ कस्तो गर्मी पनि भइरहेको थियो। अनि दिदीले चाहिँ पुरा लट्ठीले पनि यहाँ यो छ यो छ भनेर एकदम डिटेलिङमा भन्नु भयो र साथसाथै एकदम सफा पनि राख्नु भएको रहेछ। अनि एकदम खुसी लाग्यो मलाई चाहिँ यहाँ आएर होइन, यसरी मजाले लिपेर यस्तो सफा बनाउनु भएको थियो। सायद तपाईँहरू जाँदा तपाईँहरूले पनि त्यो महसुस गर्नुभएको होला। अनि त्यहाँपछि चाहिँ हामी अब चाहिँ अर्को ठाउँमा जाने क्रममा छौँ। अनि जे होस् यहाँ हेर्नु न सबै देख्दा कति रमाइलो। अनि यहाँ माथि तपाईँलाई मैले यहाँ देखेँ नि, हो यहाँ हो यो जुम गरेर हो, हामी त्यहाँबाट अघि चढेपछि त्यता निस्किने रहेछ। अनि यो रुखहरूमा चाहिँ फिग धेरै फल्दो रहेछ कि। यो तेमालमा हेर्दाखेरि चाहिँ फिग भने चाहिँ नेपालीमा हाम्रो चाहिँ अन्जिर भन्छ है। यो फिग चाहिँ यति धेरै फल्दो रहेछ कि त्यहाँ है। अब जे होस् नेपालमा मलाई त पहिला फल्दैन जस्तो लाग्थ्यो कि विदेशतिर मात्रै फल्छ होला भनेर। अब हामीहरू कतिजनाले त्यसलाई ड्राई फ्रुटकोमा हिसाबमा चाहिँ तपाईँहरू धेरैजना खानुभयो होला। मैले चाहिँ एउटा फ्रेस पनि खान पाएको थिएँ, जस यता काठमाडौँमै खान पाएको थिएँ, तर यहाँ तेमालमा चाहिँ होइन, पहिला खान पाएको थिएँ। अनि एकदम मिठो पनि हुँदो रहेछ। अनि यो यस्तो लाग्ने कि जस्तै कुनै ठाउँमा यो राम्रो प्रडक्सन भइरहेछ भने त्यहाँ अझै धेरै किन नरोप्या होला जस्तो लाग्ने कि, किनभने यो चाहिँ फेरि एउटा रुखमा कति धेरै फल्ने कि अब हेर्दा चाहिँ कस्तो इरिटेटिङ जस्तो देख्ने, किनभने हाँगामा यस्तरी यस्तरी डल्लो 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 टाल्ल्या जस्तो हुन्छ क्या। अनि जस मैले चाहिँ भिडियो टन्नै खिचेँ। अनि यहाँ चाहिँ दुईवटा सानो सानो कुवा जस्तो रहेछ, त्यहाँ चाहिँ नेचुरल्ली पानी आउने, यो पनि गुरु रिम्पोछेले पानी निकाल्नु भएको भन्ने चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ हामीलाई अब यस्तो पानी नै नपाउने जस्तो ठाउँमा यहाँ चाहिँ पानी यसरी उम्रेको भने गुरु रिम्पोछे निकाल्नु भयो भनेर हामीले चाहिँ यसलाई यसो अब होइन अलिकति पिएर पनि आयौँ, किनभने यो अलिकति अब रिलिजियस पनि भइहाल्यो। अनि यस्तो शीतल भयो कि, किनभने हामी त माथिदेखि हिँड्दै आएको थियौँ, अनि एकदम रिल्याक्स भयो है। अनि त्यहाँदेखि चाहिँ यो यस्तो त्यो सल्लाहको जस्तै यस्तो सानो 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 कति धेरै रहेछ कि त्यो, अनि खै राम्रो भन्न आएन है। अनि त्यहाँदेखि फेरि हामी चाहिँ यतापट्टि फेरि अर्को गुफातर्फ लाग्दैछौँ। अनि बाटोतिर यो झन्डाहरू कस्तो राम्रो देखेको है। अनि जस एकदम रमाइलो भयो यो दिन है। तर यहाँ चाहिँ कस्तो रहेछ नि, पानीको यस्तो समस्या रहेछ अलिकति। अब त्यता अब हामीले पसलतिरै केही अलिक धेरैकै किनेर केही सामान किनेको छौँ भने नि उहाँहरूले चाहिँ अब सर्ट टोइलेटको लागि पनि हामीलाई चाहिँ टोइलेट चाहिँ अफर नगर्नु हुने रहेछ। अब हुन त पानीको समस्या भएर पनि होला। अनि फाइनल्ली अघि मैले त्यो तल देखाएको दिदीले चाहिँ हामीलाई जस हामीले सोद्धाखेरि उहाँले चाहिँ अफर गर्नुभएको थियो, तर हामी तल जानुभन्दा अगाडि नै उहाँले माथि अफर गर्नुभएको थियो। अनि अलिकति यहाँ चाहिँ पानीको चाहिँ अलिक समस्या रहेछ, अलिक विचार गर्नुपर्ने रहेछ हामी सबैले। अनि यहाँ चाहिँ फाइनली हामी यताको गुफामा नि आइहाल्यौँ। अनि एकदम रमाइलो फिल भइरहेको थियो होइन। अनि यहाँ चाहिँ ठ्याक्कै गुरु रिम्पोछेको ओम आ हुम वज्र गुरु पेमा सिद्धि हुङ भन्ने चाहिँ एउटा गुरु रिम्पोछेको चाहिँ अलिकति एउटा अलिकति गुरु रिम्पोछेलाई सिम्बोलाइज गर्ने जस्तो एउटा सिम्बोल छ। त्यो चाहिँ गुरु रिम्पोछेको मन्त्रको लास्ट वर्ड जस्तो, जस्तै ओम भने जस्तै अलिकति हुङ भने चाहिँ एउटा अब रिलिजियस एकदम गुरु रिम्पोछेलाई जनाउने जस्तो एउटा सिम्बोल हो। त्यो सिम्बोल चाहिँ अघि त्यो जुम गरेर हेर्दा देखिँदो रहेछ, सायद तपाईँहरूले पनि अलिकति नोटिस गर्नुभयो। अनि यहाँ चाहिँ त्यही गुफाको माथि चाहिँ ठ्याक्कै यहाँ चाहिँ नागको रहेछ कि, हेर्नु नि त्यो आकृति पनि ठ्याक्कै नागको जस्तो छ है। अनि त्यहाँपछि फाइनली हामी सबै दर्शन गरेर चाहिँ अब तेमालबाट चाहिँ हामी निस्क्यौँ र अहिले चाहिँ हामी नमोबुद्ध पुगेको अवस्था छ। अनि त्यहाँपछि अब चाहिँ हामीहरू अलिअलि टायर्ड भइसकेको थियो, किनभने त्यो ठाउँ यस्तो सुक्खा थियो कि कसरी कसरी जति पानी खायो नि अलिकति हामीलाई डिहाइड्रेसन जस्तो चाहिँ महसुस भइरहेको थियो। अनि हामी आउँदाखेरि लगभग 6:30 6, 6:30 नै भइसकेको थियो। अनि हामीले चाहिँ आजको दिनमा त्यस्तो प्रपर खानेकुराहरू चाहिँ खाएको थिएन। अनि हामीले चाहिँ अब यस्तै काचोकुचो घरबाट के के ल्याएको जस्तो अलिकति लाइट लाइट होइन, बाटोमा रोटीसोटी खायो त्यस्तै। अनि दिउँसो त हामीले चाउचाउ, भुजा, त्यस्तो चिउरा, जुसहरू त्यस्तो मात्रै खाएर बसेको थियौँ। अनि फाइनली यहाँ नमो बुद्धमा चाहिँ हामीले अगाडि नै खानेकुरा नै अर्डर गरिसकेको थियौँ। अनि त्यहाँपछि हामीले चाहिँ यहाँको चाहिँ अब यहाँ पनि दर्शन गरेर चाहिँ अब हाम्रो मन पनि आनन्द भयो। आज हामीले सोचेको पनि अब मजाले दुई दुई ठाउँमा यस्तो राम्रो ठाउँ कभर गर्नु पायौँ होइन, एक दिनमा दुई दुईवटा। अनि एकदम रमाइलो पनि भइसकेको थियो। अनि अब चाहिँ अनि यसरी कोरा गरेर आएको थियौँ हामी बेलुका। अहिले चाहिँ यहाँ चाहिँ कस्तो शीतल भएको थियो मजाले। अनि एकदम जे होस् आजको दिन चाहिँ एकदम फ्रुटफुल भएको जस्तो पनि मलाई फिल भयो। अनि यसरी अब रिलिजियस ठाउँतिर चाहिँ टाइम टु टाइम मिलेको बेला चाहिँ हामी जान सक्यो भने चाहिँ हाम्रो मेन्टल हेल्थको लागि पनि एकदम राम्रो रहेछ। हाम्रो दिमागमा नि अब होइन अलिकति पोजिटिभ एनर्जी आउने, अनि त्यहाँपछि एकदम राम्रो राम्रो कुराहरू मात्रै मनमा लाग्ने त्यस्तो हुन्छ। अनि त्यहाँपछि चाहिँ फाइनल्ली अब हामी सबै काम सकाइसकेपछि चाहिँ यहाँ खाने ठाउँमा आयौँ। र यो पसलमा चाहिँ यति धेरै मतलब होममेड अचारहरू पनि उहाँहरूले बेच्नुहुँदो रहेछ। तपाईँहरूले यो रेस्टुरेन्टको नाम देख्न सक्नुहुन्छ, यहाँ मैले राख्दैछु ठ्याक्कै तपाईँहरू यो स्टुपाबाट यति नजिक छ। अनि जस राम्रो रहेछ, तपाईँले यहाँ देखिहाल्नुहुन्छ, यो गेटको यस्तो नजिक छ। आजको लागि यति नै, धन्यवाद सबैजनालाई।